सुरक्षा चुनौतीका कारणले पनि हो कि तपाईँले बिहान सामाजिक सञ्जालमा केही थ्रेट आएको भनेर पोस्ट पनि गर्नुभएको थियो, त्यसलाई मध्यनजर गर्दै आज पूर्व प्रधानमन्त्री सार्वजनिक नहुनु भएको हो?
सुरक्षा थ्रेट त केही पनि छैन, किनभने यो त एउटा आँधी हुरी हुन्छ नि, चैत वैशाखमा कहिले आँधी हुरी आउँछ, दुई चारवटा जस्ताका पाताहरू उडाउँछ, दुई चारवटा रुखका हाँगाहरू ढाल्छ, अनि 5 दिन पछाडि हेर्दाखेरि हुरी थियो र भने जस्तो यो जेनजीको नामको यो आतङ्कवादीहरूले घुसपैठ गरेको आन्दोलनको ताप र राप त सकियो, किनभने त्यो आन्दोलन पछाडि न कसैले अबिर दले, न कसैले दियो बाले, न कसैले जुलुस निकाले। त्यो आन्दोलन चाहिँ विजय जुलुसमा होइन कि शोकमा परिणत भयो। र स्वयं श्रद्धाञ्जली सभामा पनि एउटा सामान्य नेता मर्दाखेरि पनि पशुपतिको आधार भरिन्थ्यो भने उहाँहरूको त्यत्रो 72 जना मान्छे मृत्यु हुँदाखेरि त्यत्रो दुःखद परिस्थितिमा उहाँको परिवारको त्यो पीडाको बिचमा मन्त्रीहरू हाँसी खुसी गरेर के के पाएको जस्तो हिँड्नुभयो, तर 100 जना पनि श्रद्धाञ्जली सभामा सहभागी हुनुभयो। त्यो भएर कुनै आतङ्क अथवा कुनै सुरक्षाको कुराबाट हामी चिन्तित छैनौँ। सवाल के हो भने यो सोसियल मिडियालाई दुरुपयोग गरेर विभिन्न खालका ग्रुप र नेटवर्क सञ्चालन गरेर त्यहाँभित्र हाकाकी कुट्ने, मार्ने, गोली हान्ने, अपहरण गर्ने, ठग्ने, चोर्ने कुराको छलफल भइरहेको छ। त्यसमा को को छन् त्यहाँ पत्ता लगाउनु पर्यो होइन। अब बालनजीको नाम पनि लिन्छ कसैले, कसैले त्यो भिक्टर भाइको पनि नाम लिन्छ, कसैले त्यो अर्को एउटा के अरे बालनको एउटा छ नि चम्चो जस्तो एउटा के अरे रबिन बिन के के भन्ने कुमार बिन, त्यो पनि नाम लिन्छन् होइन। अब यिनीहरूले योजनाबद्ध यदि आपराधिक कर्म गरेका हुन् तिनलाई हेर्नुपर्छ होइन, तिनीहरूलाई राज्यको दायरामा ल्याउनुपर्छ। र कतिपय आफूलाई सेलिब्रेटी बन्न चाहने एउटा बागलुङतिरको एउटा ले मलाई अनावश्यक आरोप लगाएर पागल जस्तो बिहान उफ्रेर देखाएर र मेरो यी सबैलाई चुनौती छ, तिमीहरूले म माथि जे आरोप लगाएको छ पुष्टि गर। अझ मैले त कानुनी चुनौती मात्र होइन, मैले त अस्ति पनि भने बिचमा खुकुरी राख, तिमीले भनेकै मान्छेलाई छानबिन गरेर पुष्टि गरे म काटिन तयार छु, गर्न भने तिमी काटिन तयार हो, होइन भने जता हावा चल्यो त्यतै देशलाई ध्वंस बार्ने, आगो बाल्ने र चोरी डाँका डकैती गर्न सिकाएर, भ्युवर्स बढाएर, गीत चलाएर, फिल्म चलाएर, पत्रकारिता चलाएर, युट्युब चलाएर पैसा कमाउने धन्दा छोड साथी हो। अनि अहिले महेश बस्नेतलाई गाली गऱ्यो भने भाइरल भइन्छ भनेर महेश बस्नेतलाई गाली गरेर 2-4 हजार नकमाऊ, बरु भिख माग्न आउँछ भने आऊ, घर जले पनि पैतृक सम्पत्ति छ मेरो, जिन्सी सम्पत्ति जलेको छैन, बरु 10, 20, 50 हजार कति चाहिन्छ म तिमीलाई दिउँला। यो गलत धन्दा र आपराधिक धन्दा गरेर मान्छेको चरित्र हत्या गरेर मान्छेको सम्पत्ति नष्ट गरेर कुकर्मी काममा नलाग भनेर मैले सोसियल मिडियामा राखेको। त्यो चाहिँ मैले कसैलाई असुरक्षा फिल भएर कसैलाई थ्रेट गरेर राखेको होइन।
यही दुई दिन अगाडि चाहिँ यो उनलाई
जेनजी समूहको नेतृत्व गरिरहेको सुदन गुरुङमाथि हमला गर्न चाहिँ महेश बस्नेतले केही युवा सङ्घका कार्यकर्ताहरू खटाए भन्ने आरोप लगाएका छ उहाँलाई।
नामै तोकेर महेश अङ्कल भन्दै उहाँले सम्बोधन गर्नुभएको छ।
त्यो सुदन भाइले बोलेको कुरा पनि सुनेको छु मैले, तपाईँले ट्विस्ट गरेर प्रश्न नगर्नुहोस्।
खासमा के तपाईँलाई
महेश अङ्कलले हामीलाई अलिकति त्यो खालको कुरा गर्नुभएको थियो मात्रै भनेको छ उसले। र महेश बस्नेत चाहिँ कुनै व्यक्तिलाई होइन, तपाईँको अस्तिको क्वेसन मैले याद गरिरहेको छु भने तपाईँ अलि ट्विस्ट गरेर अलि फरक फरक क्वेसन सोधिरहनु भएको छ, अब तपाईँलाई त म खास चिन्दिनँ।
आशय त त्यही देखिन्छ दाइ।
र तपाईँ के बुझ्नुहोस् भने महेश बस्नेतको लेभल त्यो होइन। 10 वर्ष अगाडि नै मन्त्री भयो महेश बस्नेत र भक्तपुर सांसद भएर कायापलट गरे हो। अहिले जस्तो वाणिज्य र आपूर्ति जोड्ने मन्त्रालय नर्मल उद्योग मन्त्री हुँदा पनि उद्योग क्षेत्रमा राम्रै कायापलट गरे मान्छे हो महेश बस्नेत। र पोलिटिकल्ली भन्नुहुन्छ भने नेपालका आफूलाई एकदम बुद्धिजीवी भन्ने महान व्यक्तित्वहरूसँग आयोजना गर्नु अन्तर्क्रिया कार्यक्रम वैचारिक, बौद्धिक र हरेक हिसाबले महेश बस्नेत चाहिँ सामना गर्न तयार छ। तर महेश बस्नेत चाहिँ एउटा ठुलो साहस बोकेको मान्छे हो, यति कुरा पनि बुझ्नुपर्छ। र महेश बस्नेतको साहसलाई कमजोर बनाएर आपराधिक तत्त्वहरू यहाँ अगाडि बढ्न सक्दैनन्। कुनै बेलामा वाइसिएल नामको ज्यादाती र माओवादी नामको ज्यादातीमा कोही पनि बोल्न नसक्दा, गणेश चिलवालहरूले दिउँसै मारिरहँदा, 27वटा वाइसिएल क्याम्प हुँदा युथ फोर्स बनाएर जनताको न्यायको पक्षमा बोलेको, जनताको आवाजविहीनहरूलाई आवाज उठाएको र जनतालाई चाहिँ एउटा सामाजिक सद्भाव कायम गरेर एउटा प्रतिरोधी क्षमता विकास गरेको मान्छे महेश बस्नेत हो। त्यही भएर अहिले जुन मनोवैज्ञानिक हिसाबले जनतामा त्रास छ त्यसलाई कायम गरेर जनजीवन सामान्य गर्दै अब अहिले साग बेच्ने मान्छे सामान्य भइसके, दुध बेच्ने मान्छे सामान्य भइसके, अथवा दैनिक जीवनमा सबै जनताहरू सामान्य भइसके, अब केही केही मान्छेहरू अझ पनि सामान्य हुन सकेका छैनन्, तिनीहरूलाई पनि सामान्य बनाउने कुरामा चाहिँ हामी लाग्नुपर्छ। यो सिंहदरबार जलेको रापभित्र बसेर अझ पनि काट्छु, मार्छु, गोली चलाउँछु, धम्काउँछु भन्नेहरूलाई कृपया सावधान हुनुहोला। र जहाँसँग त्यो सुदन गुरुङ भन्ने भाइप्रति मेरो सहानुभूति छ, त्यो त के अरे केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने उखान छ। यी दुई चारजना भाइ बहिनीहरूले गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भएको छ, देशले ठुलो क्षति भएको छ। त्यही भएर त्यस्ता खालका भाइ बहिनीहरूलाई त मैले सम्झिने पनि फुर्सद छैन, तिनीहरूको नाम पनि याद छैन मलाई। तपाईँले भनेर मलाई सम्झिनु, मलाई अहिलेको त्यो गृहमन्त्री के अरे त्यो बालनको एउटा सल्लाहकार, त्यसको नाम त मलाई याद छैन, म कतिचोटि सम्झिन खोज्छु।
ओम प्रकाश अर्याल ओम प्रकाश
अब मलाई त्यस्ता फुच्चा फाचीका नामहरू चाहिँ याद छैन।
भने अहिले एमाले पुनर्गठनको विषय पनि उठिरहेछ, नेतृत्व के हुन्छ अब?
हस्, धन्यवाद। पुनर्गठन गर्नै पर्दैन, एमाले अलरेडी छ।
नेतृत्व?
अस्ति मात्र विधान अधिवेशन गरेका छौँ। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले 5 चोटि सोधेर फरक मत राख्ने कोही हुनुहुन्छ भनेर तपाईँ सबै क्यामेरा साथीहरू हुनुहुन्छ, 5चोटि घुमाएर सोधे, एकजना पनि फरक मत छैन। अहिले सङ्कट परेको बेलामा चाहिँ हाम्रो घर जलेको बेलामा, हाम्रो सम्पत्ति चोरिएको बेलामा, लुटपाट भएको बेलामा एमालेको पुनर्गठनको बहस अहिले हुँदैन। अहिले हामी सबै मिलेर हाम्रो घर बचाउने हो, चोर डाँका अपहरणकारी लुटेराहरूलाई कानुनी दायरामा ल्याउने हो। गृहमन्त्री र प्रधानमन्त्रीज्यूले ल्याउन सक्नुहुन्न मेरो प्रश्न छ। सक्नुहुन्न भने हात उठाउनुहोस्। फेलर स्टेट बनाउन खोज्नुभयो भने आत्मसमीक्षा गर्नुहोस्, हाम्रो सहयोग माग्नुहोस्। हामी शान्ति सुरक्षा कायम गर्न, प्रहरी प्रशासनको मनोबल बढाउन, अपराधीहरूलाई कन्ट्रोल गर्ने कुरामा सहयोग गर्छौँ। अब तपाईँहरू सक्नुहुन्न भने अब जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्ने स्थिति आयो भने पनि हामी तयारै छौँ, तर त्यसले चाहिँ देशको दुर्भाग्य हुन्छ। र एमाले भित्र अहिले नेतृत्वको बहस हुँदैन। एमाले आफूभित्र रहेका कमी कमजोरीहरूलाई गम्भीर समीक्षा गर्छ, नयाँ पुस्ताका भावना र एजेन्डाहरूलाई सही ढङ्गले सम्बोधन गर्छ। हिजो पनि एमाले हाम्रो प्रदेश तहका कमिटीमा 10% र जिल्ला तहका कमिटीमा 15% युवाहरूको सहभागिता गराएर युवाहरूको भावनालाई समेटेर युवा सङ्घबाट नव युवा अभियान भनेर समेत चलाएका थियौँ। अब त्यसले पुगेन भन्ने युवाहरूको जुन बुझाइ छ, युवाहरूको एजेन्डालाई हामी सम्बोधन गर्छौँ। र एमाले कमजोर पनि छैन। एमाले नयाँ नेतृत्वको बारेमा कुनै छलफल पनि गर्दैन। कोही साथीहरूले छलफल गर्नु भएको छ भने छुट्टै पार्टी खोलेर नेता बन्दा भइहाल्यो नि। यत्रो जेनजी छँदैछ, जेनजीले उहाँलाई साथ दिला नि त। रवि लामिछाने जेनजीले साथ दिन्छ भनेर 14 कैदी निकालेर सारा लुटपाट र ठगीको आरोपमा आफ्नो पार्टी पनि सक्नुभयो, आफै पनि सक्नुभयो। अब बालेनजी पनि जेनजीले साथ दिन्छ भन्नुभएको छ। अहिले यसो आकलन गर्दाखेरि मेटाका केही साथीहरूसँग मेरो हिजो यसो कुरा बुझ्दाखेरि 75% उहाँको चाहिँ अहिले इमेज डाउन भएको छ भन्ने कुरा आएको छ। अब हाम्रो पार्टीभित्र पनि जेनजीको आडमा आफूलाई नेता बन्न लागेका कोही साथीहरू हुनुहुन्छ भने हिजो केपी ओलीको सान मान हुँदा, केपी ओलीको शानदार घर हुँदा केपी ओलीको घरमा बस्ने, अनि अहिले केपी ओलीको घर जलाए बेलामा, केपी ओलीलाई दुःख परेको बेलामा चाहिँ नि केपी ओलीको विरुद्ध लाग्ने भने चाहिँ त्यो मानवीय हिसाबले र नैतिक हिसाबले पनि दिँदैन। केपी ओली भोलि नेता हुनुहोला नहुनुहोला, प्रधानमन्त्री हुनुहोला होला दोस्रो पाटो हो। केपी ओलीलाई हिजो हामीले राजनीतिक रूपमा अभिभावक मानेको हुनाले जसरी एउटा सामान्य मान्छेले आफ्नो बाउ बित्यो भने अन्तिम संस्कार गर्नेदेखि 3 पुस्तासम्म श्राद्ध गर्छ, त्यसै गरी केपी ओली मात्र होइन, देशका सङ्कट परेका सबै मान्छे, हिजो हामी कोभिडको बेलामा खान नपाएकालाई खाना दिएका छौँ, हिजो भूकम्प बेलामा राहत गरेका छौँ, पुनर्स्थापन कार्यक्रम गरेका छौँ र केपी ओली लगायतका नेताहरूलाई सङ्कट परेको बेलामा चाहिँ महेश बस्नेतले चाहिँ साथ दिन्छ। केपी ओली मात्र होइन, आन्दोलनको क्रममा घाइते भएका, मृत्यु भएका र ज्यान गुमाएका र कुनै सङ्कट परेका साथीहरूको सम्पर्क गर्नुहोला। त्यो अवसर प्राप्त भयो भने महेश बस्नेत चाहिँ सहयोग गर्न तयार छ।
भने फागुन 21 गतेको चुनाव पछाडि एमाले फेरि सत्तामा जान्छ भन्ने यहाँहरूलाई आशा छ?
अब फागुन 21 गतेको चुनाव स्वच्छ तरिकाले हुँदैन कि भन्ने हामीलाई डाउट छ। अब अध्यादेश ल्याउने कुरा आएको छ होइन, विदेशमा रहेका मान्छेहरूलाई समानुपातिक भोट हाल्ने पनि भन्नुभएको छ, त्यो राम्रो कुरा हो। अब कुन विधिमा आजको हाम्रो चाहिँ नि निर्वाचन आएको त्यो खालको चाहिँ नि संस्थागत क्षमता हो कि होइन, त्यो कसरी गर्ने त्यो हामी हेर्छौँ होइन। मध्य त्यो भोटिङ राइट्सको मध्य अद्यावधि गर्ने 18 वर्ष पुगेका भन्ने कुरा छ, त्यो स्वागतयोग्य कुरा छ। निर्वाचनको समग्र प्रक्रियालाई हामी हेर्छौँ। स्वच्छ ढङ्गको निर्वाचन हुने हो भने एमाले मिसन 84 होइन मिसन 82मा आउँछ र हामी बहुमत ल्याउँछौँ, दावाका साथ गर्छु। कुनै पार्टीभन्दा हामी एक भोट पनि कम ल्याउँदैनौँ, एक सिट पनि कम ल्याउँदैनौँ।